हामीले गेम गर्ने भनेको व्हिलचेयर बास्केटबल, साथै एउटा प्रदेश र विभागीय टिम, यो नेसनल स्तरको रहनेछ र हामी रङ्गशालामा 3 दिन खेल्नेछौँ। र दोस्रो चाहिँ हामीले व्हिलचेयर क्रिकेट कालिन्चोक ग्राउन्डमा हाम्रो चारवटा टिम रहनेछ, सबै महिला पुरुष र हामी सबै केटाहरू मिलेर खेल्नेछौँ। र तेस्रो कुरा हामी व्हिलचेयर डान्स गर्नेछौँ नेसनल गीतहरूमा, राष्ट्रिय गीतहरूमा। र चौथो कुरा चाहिँ हामीले चाहिँ 5 किलोमिटर व्हिलचेयर दौड, 200 जनाको व्हिलचेयर दौड गर्नेछौँ। यो धेरै कुराहरू चाहिँ कर्णाली प्रदेशलाई हामीले सन्देश दिन्छौँ, हामी सक्षम छौँ। आगामी आउने बजेटहरूमा तपाईँको बजेटको व्यवस्थापन गर्छौँ। 10औँ राष्ट्रिय गेम कर्णालीमा हुँदैछ, पारा राष्ट्रिय गेममा पनि कर्णालीमा हुनुपर्छ भनेर हामी केन्द्रीय सरकारलाई हामी सक्षम छौँ है, कर्णाली सक्षम छ भनेर दबाब तथा सन्देश दिनेछौँ। र त्यसै गरी हामीले चाहिँ हाम्रो यसको मेन लक्ष्य के हो भने स्थानीय सरकार, प्रदेश सरकार, तपाईँको अपाङ्ग भएका व्यक्तिहरू, अपाङ्ग भएका व्यक्तिहरूको परिवारहरू र समाजलाई हामी हेर्ने दृष्टिकोण खेलकुदको माध्यमबाट चाहिँ हामीले तपाईँको जनचेतना फैलाउनेछौँ र अपाङ्ग भएका व्यक्तिहरू पनि खेल्न सक्छन् भन्ने कुरा हामी प्रमाणित कर्णालीबाट गर्नेछौँ।